ओस्मो मोबाइल 7 रहेछ नि त हैन। यो चाहिँ फ्रम अस्ट्रेलिया गिफ्ट आएको मलाई। अनबक्सिङ गर्दैछु, नजिकबाट आउनु होला। गरेँ मैले। यो चाहिँ यस्तो रहेछ नि त। यो भित्र चाहिँ के के छ त हेरौँ न त हैन। खाली भयो। ल यसको कभर कस्तो दामी है। यो चाहिँ अब मैले भिडियो बनाइबस्छ भनेर भाइहरूले पठाइदिएको हैन। यो चाहिँ ल यस्तो रहेछ नि त है। ल thank you Chhiring. यो चाहिँ यसको चार्जर होला, त्यो पनि हेरौँ। ल अब चाहिँ भिडियोहरू दामी दामी आउने भयो नहल्लिकन। यो चाहिँ यसको मोबाइल के के हो, यसको चार्जर रहेछ। अब यो चाहिँ मोबाइल युज गर्ने होला, उठाउने होला। टाइप सी रहेछ चार्जर, यस्तो रहेछ नि त। दामी दामी दामी। अब यो एकचोटि सिक्नुपर्छ मैले हैन। कता गर्न मिल्यो ल हेर्नु आकाशमा।
यो चाहिँ मैले ट्राई गर्दै हो। यहाँहरूलाई स्वागत छ हाम्रो शेर्पा भ्लग 2025बाट। अब चाहिँ भिडियोहरू नहल्लिकन आउने भयो। यो चाहिँ भाइले पठाइदिएको थियो।
यो चाहिँ यता गर्न पनि मिल्यो, यतैबाट यता गर्न पनि मिल्यो। ल हेर्नु आकाशमा। ल दामी।
Welcome to my vlog.
Type C रहेछ चार्जर,
सबै टाइप सी हाल्दा।
यसको चार्जरले गर्नु पर्ला है चार्ज।
ए जुम चाहिँ गर्ने रहेछ त यहाँबाट,
कहाँबाट गर्नु, कहाँबाट यो गर्नु?
यहाँबाट साइडबाट यो छ नि, यो जुम गर्ने रहेछ।
ए
जुम आउट जुम गर्ने चाहिँ जुम भयो अब।
तल र माथि गर्ने होइन। यो हो ओस्मो मोबाइल 7।
ल हामी चाहिँ यता बारीतिर फेरि अनबक्सिङ सकाएर आलु खन्दै। यो चाहिँ हाम्रो बोट मरिसकेको आलुहरू खनेको, आलु चाहिँ ठुल्ठुलै थियो।
यो पनि खन्नु त कतिको भार आयो। छैन, यो बिउ त रहेछ नि, त्यहाँबाट सुनाएको रहेछ क्या।
ए बिउ मर्नुपर्छ है।
यो बिउ सिताउनु पर्छ। यो बिउ पुचुक्कै भयो भने यिनीहरू ठुलो हुन्छ। बिउ त कहाँ छ यहाँ? यस्तो छ मसिनो क्या।
ए
युरिया नहालेर हो कि पर्को हाम्रो त कसै युरिया लाउँछ नि त।
होला विकास, त्यही भएर होला।
ए उसले त उयो युरिया त अनि सेतै लाउँछ नि। त्यो लाएन, त्यही भएर मसिनो यस्तो मसिनो छ।
पन्जा लाउनु पर्ने।
बारीमा ए युरिया लाउनु पर्ने रहेछ, हामीले युरिया हालेको छ नि, त्यही भएर मसिनो यही चाहिँ ठुलो भएछ। हो यति चाहिँ भयो त है। यस्तो चाहिँ ठिक रहेछ।
यसको चाहिँ कुहेछ है बोट, यसको चाहिँ कुहेछ।
यसो चाहिँ कोही युरिया नहाले हो यो मसिनो
ए अझै आउनु बाँकी छ होइन?
अब यो चाहिँ खोज्छ है। म यस्तो मसिनो
रातो आलु है।
यो त यही छ। कोदालोको बेर पर बाँधेर ठिक्क थियो, ल्याउनै बिर्सेछ।
ए
यो घाँसले पो मोड सबै त।
के भयो त्यो रुन छोजेन रोको जस्तो लाग्यो।
खै यदि मलाई नमान्छ पाला चाहिँ मान्छ।
ल अब यति आलु मात्रै खानु ल, अनि म तरकारी बनाउँछु।
त्यही त आलु म त यसो पछि
ए कत्रो कत्रो रहेछ यहाँको त, कत्रो कत्रो रहेछ।
खोल्ने। यो सब ठुलो भएको भए त नि हेर माला
अँ अझ हुन्थ्यो होला है राखेको भए।
रुख मरेछ। पानी त दियो है,
पानी त के बेसी भएर हो कि,
होइन नि, पानी पुऱ्याउनु पर्छ नि।
पानी त दिनकै हो।
फेरि कसेर पनि दियो भने त फेरि साढे पन्ध्र रुखै छैन कि।
अनि
त्यो हामीले युरिया नलाएर हो,
ए होला होला।
तर मिठो चाहिँ मिठो हुन्छ फेरि।
अँ
अल्ला
ए बिचरा।
एउटा त काटिगयो नि, यो काटेर चाहिँ तपाईँको पाउनुलाई
ल
फेरि बग्रीमा राख्यो भने त कुन छ काट्यो
ए अझै भित्र रहेछ त टन्ने।
रहेछ, यहाँ बक्कलै रहेछ।
यसो भए थोर रहेछ।
भनेपछि ऊ त्यो कुनामा चाहिँ टन्नै होला सायद, त्यहाँ कुनामातिर चाहिँ।
कहाँ त्यहाँ त हामीले मल पुगेन,
अँ
त्यो मैले मल कुहाएको थिएँ नि, हो त्यहाँ लगाएको।
अँ त्यहाँ चाहिँ अलिक बेसी।
मुङ्गो त कुनै भुइँमा है। कसैले आलु चाहियो भने सम्पर्क राख्नु, गर्न पर्छ।
धानेको कति रे?
दानीको खै अब सुनकै भयो होला नि, सुनको भयो।
त्यो पनि मरेछ।
सुन्तला वा ए हरियो भएछ नि त भारी।
ए
ए हो यो काठे आम्मा ओ पाले हेरे काठे।
कत्रो कत्रो आएछ है त्यहाँ पो। छ यो काग कस्तो कराएको, काग कस्तो कराएको।
कागलाई भोक लागेछ, कागलाई भोक लागेछ। अघि दोप्छ यो,
त्यो यो त अनि औषधि हुन्छ भने होइन,
त्यही त
मान्छे विदेशमा खान्छ।
हालले हो, उकालिदेऊ
के हो हलले भनेको? घाँसले।
यो दोप्छौ है।
ए
म त पालो साग जस्तो लाग्यो त, पालो साग हो त।
के पकाइदिउँ यो पनि, पकाएर हेर्ने
खै के को औषधि हुन्छ भन्छ, सुगरको भन्छ सुगरमा त
खुट्टा दुख्नेको औषधि। अँ अब त दुई फचिल त आयो है,
आयो।
अझै बाँकी छ यहाँ, अझै खन्न बाँकी छ।
अब यसरी चाहिँ 40-50 हजार।
40-50 हजार।
यो मसी खै ठुलो भएको भए कति हुन्थ्यो,
यो हता
अँ
ठुलो भएन क्या।
यो पो खोजी त त्यो बिरुवा रोपेको पो।
ए हुन्छ।
माटो।
माटो अलिक मात्रै ड्याङ बनाएर रोप्नु पर्ला। नहुँदै पनि हुँदो रहेछ है।
हजुर, यति यति मात्रै सुकेको सुकेको मात्रै, अझै बाँकी छ खन्नलाई चाहिँ।
उखाल्दा यता पनि छैन।
यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिन चाहिँ नछुटाउनु होला। Thank you.